खड्गजी, उहाँको नाम खड्गजी, उहाँको एउटा चाहिँ नेतृत्व गरिरहेको पार्टीको जुन सल्लाहकारजीले कति के बोल्नु पर्छ भन्ने कुरो उहाँलाई ज्ञान नभएको मैले बुझेँ। अरू मैले धेरै कुरा बुझिनँ। उहाँलाई मैले धेरै कुरा भन्न चाहेको थिएँ र जान्दा पनि छु, तर उहाँलाई मैले धेरै भन्न चाहिनँ, कारण उहाँको स्वविवेकमा रहेको त्यति नै रहेछ। म यसलाई अब आउने दिनमा अब म यो कुराहरूलाई चिर्दै लाने हुन्छु।
चुनाव पछाडि चाहिँ हर्क साम्पाङलाई चाहिँ दिउँसै बत्ती बालेर खोज्नुपर्छ भन्ने कुरा पनि गर्नुभएको छ उहाँले।
उहाँको आफ्नो ठप्पै होला, तर हर्क साम्पाङलाई चुनाव पछाडि झन् सबै राष्ट्रले चाहिँ देख्नेछ र सबै कैलाली, कञ्चनपुर, यता चाहिँ पश्चिम रोल्पा रुकुमसम्म सबैले देख्नेछन्। अहिले जति त्यहाँका जनताले देखेको छैनन् होला, तर प्रधानमन्त्री बनाइयो भने, भइयो भने, उहाँको दुई तिहाई पुगेर उहाँ हुनुभयो भने उहाँलाई सबै एउटा ग्रास लेभलको एउटा भुइँ मान्छे, गाउँमा त्यो गाडी नदेख्ने व्यक्तिले र पुलमा नहिँड्ने व्यक्तिहरूले उहाँलाई चिन्नु सक्नुहुन्छ। त्यो उहाँहरूको ठाउँमै त्यस्तै रहेछ, उहाँको विवेकै त्यति हो।
मनोज भट्टराईप्रति चाहिँ तपाईँहरूले चाहिँ असाध्यै प्रश्न उठाउनुभयो प्रमाण बिना। तपाईँको अध्यक्षज्यूले, तपाईँको अध्यक्षज्यूको पनि पो सम्बन्धित छानबिनको माग गर्नुभएको छ नि उहाँहरूले।
गर्नुपर्छ त, अध्यक्षज्यूको सम्पत्ति छानबिन गर्नुपर्छ। उहाँले भनिराख्नु भएको छ, गर्नुपर्छ, छानबिन गर्नुपर्छ। यो कुरो यसमा कोही दुई मत छैन, गर्नुपर्छ। सबै सम्पूर्ण जनताले थाहा पाउने सम्म गरी छानबिन गर्नुपर्छ।
यो तपाईँहरूले चाहिँ चन्दा आतङ्क गर्नुभयो, चन्दाले बाइक किन्ने, चन्दाले गाडी किन्ने, चन्दाले मासु भात खाने भन्ने प्रश्न पनि उहाँहरूले बारम्बार अडिट नगर्ने भन्ने कुरा गर्नुभएको छ।
उहाँहरूलाई म एउटा के जानकारी गराउन चाहन्छु भने, जनताले हामी विकासका क्रममा विकासको कामहरू गरिरहँदाखेरि विभिन्न खाने जस्तो कुरा, एउटा चाहिँ मान्छे जन्मिएपछि खानुपर्छ, खानुभन्दा अरू विकल्प छैन भन्ने एउटा त्यो एउटा जुन चिजलाई दिनभरि काम गर्छन्, ढुङ्गा मुढा गर्छन्, उचाल्छन्, पछार्छन्, थेचार्छन्, एबिसी काम गर्दाखेरि खाने जस्तो कुरामा उहाँहरूले एउटा चाहिँ प्रश्न उठाउनु मलाई लाग्छ उहाँहरूको गलत हो। किनकि त्यो श्रमदान गर्दाखेरि हाम्रो चाहिँ काम देखेर, हामीले खटिरहेको, हामीले बोकिरहेको देखेर उहाँहरूलाई भोक लाग्छ, तिर्खा लाग्छ भनेर जनताले स्व इच्छाले, हाम्रो शुभ इच्छा, हामीलाई सम्झिने व्यक्तिले, हामीलाई मन पराउने व्यक्तिले दिएको कुराहरूमा उहाँहरूले अडिट खोजिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। कारण त्यो पैसा उहाँले दिएको होइन। त्यो जो व्यक्ति मैले दिएँ भने मैले त्यो यसमा श्रमदानमा दिएको खाजा मैले चाहिँ उहाँहरूसँग श्रमदातालाई खुवाएँ खुवाएन भन्ने कुरो मैले दिएँ भने चाहिँ मेरो काम हो, तर मैले दिएकोमा अरू कसैले खोज्ने काम हुँदैन, मलाई त्यस्तो लाग्छ। र यो यसरी बुझ्नु पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
तपाईँहरूले अरूलाई प्रश्न गरिरहँदाखेरि अर्काको झ्यालमा ढुङ्गा हान्दाखेरि त आफ्नो घरको झ्याल पनि सिसाले नै बनेको छ नि त, उसले पनि प्रहार गर्छ।
हजुर।
तपाईँहरूको समानुपातिक उम्मेदवार उमा चामलिङ राईले चाहिँ काठमाडौँको सिंहदरबार जलाएको भनेर एउटा भिडियो सार्वजनिक भएको छ। उमा चामलिङ राईले त्यो जलाएको, काठमाडौँको सिंहदरबारै जलाएको भन्ने आइरहेछ नि, त्यो के हो खास?
होइन, अब उमा चामलिङले जहिले जलाए जलाएनन् भन्ने कुरो विभिन्न प्रमाण पुऱ्याएर ल्याउनु पर्यो, विभिन्न प्रमाणहरू सबुत होइन, उहाँले सबुत देखाउनु पर्यो।
उहाँ आफै बोलेको भिडियो रहेछ कि
त्यो उहाँले जलाइरहँदा मिडियाका साथीहरूले खिचिरहेका फुटेजहरू ल्याउनुपर्छ, त्यसमा ठुलो कुरा भएन। यदि त्यो प्रमाणित भयो भने उहाँ चाहिँ नीति नियमले, कानुनले कति भ्याउँछ त्यो सजाय उहाँ भोग्नु तयार हुनुपर्छ र राष्ट्रले दिनुपर्छ।
उहाँमाथि प्रश्न उठ्यो, अब निलम्बन गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँहरू त चाँडो गर्ने मान्छे।
होइन, त्यो हामी फाइनेन्स तर के अरे होइन त्यो यस्तो छ,
त्यो भिडियो छ्यास छ्यास छ है, हामी सफल भयौँ, हामीले जलायौँ भनेर उहाँले चाहिँ खुसी व्यक्त गर्नुभएको छ आफै भिडियो बनाएर।
उहाँलाई त्यस्तो कुरा हो भने प्रमाण पुग्यो भने मिडियाका साथीहरूले बनाएर चाहिँ प्रमाण पुऱ्याएर लिए भने मलाई लाग्छ हाम्रो, म त त्यस्तो बर्खास्त गर्ने कोही यस्तो व्यक्ति त होइन, मेरो त्यति पावर त छैन, म भुइँ मान्छे हो, तर हाम्रो पार्टी अध्यक्षले अवश्य गर्नुहुन्छ, यसमा तपाईँहरू दुई मत नरहनु होला।
उमा चामलिङ खोटाङको चेली भनेर जोगाउनुहुन्न, राईलाई त साह्रै जोगाउँछ भन्ने पनि छ तपाईँहरूलाई।
होइन होइन होइन, त्यस्तो होइन, होइन त्यसरी होइन।
नाक हेरेर काम गर्नुहुन्छ अरे तपाईँले होइन?
तपाईँहरूले त्यस्तो कुराहरू सानो सानो कुरामा तपाईँ लगायत तपाईँका थुप्राजना हाम्रा मिडिया साथीहरूले कतिपय गरेको प्रश्नहरू मलाई के लाग्छ भने हामीले गरेको राम्रो कामको पनि प्रशंसा गरिदिनु होला, हामीले नराम्रो काम गरेकोलाई पनि तपाईँहरूले देखाइदिनु होला, तर काटेर कुटेर होइन, जस्तो हामीले गरेका छौँ त्यो कुराहरू देखाउन पर्यो, जस्तो बोलेका छौँ त्यो कुराहरू सुनाउन पर्यो। यो जुन पत्रकार भन्ने कुरो राष्ट्रको चौथो अङ्ग, हामीले जनताको हितमा, देशको हितमा, देशमा विभिन्न प्रकारका कुराहरू घटनाहरू घटेको जसले जस्तोको तस्तै निकाल्ने एउटा चाहिँ हाम्रो चौथो अङ्ग भएको कारणले गर्दा।
तपाईँहरूको जुन 42 किलोमिटरबाट 98 दिनमा होइन, 99 डेजमा 98 दिनमा 42 किलोमिटरबाट झन्डै झन्डै 60 किलोमिटर भनौँ न हिँडेर जाँदाखेरि त्यो त हामीले मुक्त कण्ठले प्रश्नै गरेका छौँ।
हजुर, 98 दिन। हजुर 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 हजुर
त्यसमा पनि धेरै कुराहरू अहिले उठेको छ।
हजुर।
जस्तो तपाईँहरूले करोडौँ खर्च गरेर ल्याएको पानी कति लाख लिटर, अनि यता 4 करोडबाट ल्यायो भन्ने कुरा पनि त्यो एक दिन छुट्टै बहस गरौँला। अन्तमा चाहिँ तपाईँहरूको यो अर्को पनि कुरा आयो कि पार्टीको नाम संस्कृति, सुसंस्कृत राजनीति गर्ने, अरूभन्दा भिन्न राम्रो संस्कारको राजनीति गर्ने भन्ने छ।
होइन
तर ढाका कुमार श्रेष्ठ जो रवि लामिछानेको पार्टीमा हुनुहुन्थ्यो, उहाँ करोडौँ डिल जो दुर्गा प्रसाईसँग उहाँले गरेको अडियो सार्वजनिक भएपछि उहाँलाई कारवाही पनि भएको थियो पार्टीबाट। अर्को कुरा औषधि खरिदमा पनि उहाँ जेलै जानुभएको, सहकारी ठगीमा उहाँ पनि पोखराको सहकारीको एउटा उमा पटक पटक हिरासतमा पुग्नु भएको व्यक्तिलाई तपाईँहरूको पार्टीमा यति धेरै हार्दिक रूपमा स्वागत गर्नुभयो नि, जनता त अचम्म परिरहेछ त्यतिखेर। व्यक्ति नै नपाएर हो त?
त्यस्तो त्यसलाई म त्यसरी यहाँहरूलाई म बताउन चाहन्छु, त्यसलाई म यसरी भन्न चाहन्छु, विगतमा मान्छेले गल्ती गर्दै मान्छे हो, गल्ती गरिन्छ काम गर्दै गर्दाखेरि, विगतमा गल्ती गर्नुभयो होला या गर्नु भएन, त्यो प्रमाण चाहिँ मसँग पनि छैन र विभिन्न साथीहरूले अब
पक्राउ पूर्जी जारी गरेर थुनामा जानुभयो उहाँ।
होइन जानुभएको रहेछ, तर त्यसलाई विगत मान्छे गल्ती गरेपछि सुध्रिन्छन् भने, सुध्रिनु भने उहाँलाई सुध्रिने मौका दिनुपर्छ। र त्यस कारणले गर्दाखेरि अब अहिले पार्टीमा यसरी आयो भने त म त पार्टीको तल्लो नगर लेभलको मान्छे हो, यसको जवाब मसँग ठ्याक्कै हुँदैन। तर पनि म के भन्छु, पार्टीको हैसियतले के भन्न चाहन्छु भने यो कुरोमा विरोध दरो जहिले छानबिन गरेर जहिले हाम्रो पार्टी अध्यक्षले राख्नु भएको मलाई लाग्छ। नभए हाम्रो पार्टी अध्यक्ष त्यसरी मान्छेलाई अब कसैको हतुवाको भरमा, कसैले भनेको भरमा फाइनल डिसिजन दिने व्यक्ति चाहिँ मलाई लाग्दैन।
तपाईँ नगर अध्यक्ष भए पनि केन्द्रमा नभए पनि होइन, तपाईँको नेक्सेस पहुँच चाहिँ हर्कजीसँग डाइरेक्ट छ, तपाईँको राम्रो चिनजान होइन, राम्रो एउटा कम्बाइन एउटा कनेक्ट हुनुहुन्छ एक अर्काप्रति, मुटुदेखि मुटुसँगै तपाईँहरू चाहिँ कनेक्ट हुनुहुन्छ भन्छन् के।
हजुर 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 हजुर
अब उमा चामलिङ र ढाका कुमार श्रेष्ठ जस्ता मान्छेहरूको प्रश्न उठ्यो नि त, दुईजनालाई, उमा श्रेष्ठलाई पनि उठ्यो, ढाका कुमार श्रेष्ठमाथि पनि प्रश्न उठ्यो।
हजुर हजुर।
यो तपाईँ छलफल हुँदाखेरि, पार्टीमा छलफल हुँदाखेरि हर्कजीसँग राख्नुहुन्छ कि राख्नुहुन्न यो कुरा?
म राख्छु, पक्का राख्छु, मैले राख्नुपर्छ। हामी अब छलफल यसको समीक्षा हुन्छ नै होला, यत्रो आइसक्यो, म पक्का राख्छु। यदि उहाँहरू चाहिँ गलत हो भने, त्यस्तो हो भने हाम्रो चाहिँ प्रश्न हुन्छ हाम्रो तर्फबाट।
भनेपछि तपाईँहरूले निर्मम भएरै कारवाही गर्नुहुन्छ यदि गलत भेटियो भने, प्रमाण पुग्यो भने।
गलत त्यो पुग्यो भने अब मलाई जहाँसम्म लाग्छ ती कुराहरूमा हाम्रो पार्टी अध्यक्षले सबै कुरो उहाँसँग स्पष्टीकरण लिनुपर्ने, अध्यक्षको हैसियतले, पार्टीको चाहिँ अध्यक्षको हैसियतले त्यो कुराहरू गरिसक्नु भयो मलाई लाग्छ है।
तर पार्टी दिनेशजी नि पार्टी चाहिँ धेरै नै अहिले विवादित बन्यो है। जस्तो झन्डा जलाउने महासचिव आर्यन साम्पाङ, यता ढाका कुमार श्रेष्ठ, उमा चामलिङहरू विवादित विवादित व्यक्तिहरू बढी ल्याइयो है श्रम संस्कृतिमा पनि।
होइन अब र त मैले अघि त्यसो भने होइन होइन यस्तो छ के अरे ठ्याक्कै मान्छेले एउटा झन्डा जलायो भन्ने कुरामा चाहिँ म के भन्न चाहन्छु भने आनन्दजी त्यो समयमा त्यो पार्टीमा काम गरिरहँदाखेरि उहाँको उमेर पनि अलिक सानै थियो होला, अलिक उहाँलाई चाहिँ कसैले यो नेपालमा त अर्कालाई उच्काएर अर्कालाई माथि उफारेर विभिन्न कुराहरू गर्नु लाउने साथीहरू थुप्रै भेटाइन्छ, तपाईँले देख्नुभयो।
चित्त दुखाइ चाहिँ छ होला हजुरको पनि होइन? राजनीति रोटी सेक्ने भनौँ न।
हजुर हो, त्यस कारणले गर्दा उहाँलाई त्यो प्रयोग गर्नुमै गरेको पनि हुनसक्छ त्यति बेला, किनभने यो हुन्छ उसलाई त त्यो खालि कसैले के गर्दैछ भन्ने कुरो, तर अहिले मेच्योर भएर आइसकेको अवस्थामा चाहिँ अब त्यो कुराहरू हाम्रो पार्टी अध्यक्षले बार बार सोधेर समीक्षा भयो नै होला। उहाँहरूकोमा लामो समयसम्म चाहिँ कुराकानी भयो, सँगै बसे, सँगै कुराकानी गरेर नै उहाँलाई नियुक्ति गरेको जस्तो मलाई लागेको छ। तर त्यो कति बेला गरे के भन्ने भनेको मलाई थाहा भएन। तर उहाँले लामो समयमा गर्ने, एकदम कुनै कुरोमा मिहिनसम्म भित्रसम्म पसेर गर्ने व्यक्ति नै लाग्छ मलाई हाम्रो पार्टी अध्यक्ष। त्यत्तिकै सानोतिनो कुरैमा हतुवाको भरमै फैसला चाहिँ नगर्ने पनि व्यक्ति लाग्छ मलाई, मेरो आफ्नो नजर।
समय र संवादको लागि धन्यवाद।
धन्यवाद, thank you.